Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
तर यो त मान्छेलाई वर्षौँदेखि मान्छेले कुरेर बसिरहेको थियो नि त होइन, कि केही न केही बदलाव चाहिँ देशमा आओस् भनेर, र फ्याट्ट बदलाव आयो नि त होइन,
हो, र एउटा उस थियो पब्लिकली भन्नुपर्दाखेरि एज अ नागरिक मैले पनि के भन्नुपर्छ भने नि, उकुस मुकुस चाहिँ धेरै नै थियो। पिपलको मनमा चाहिँ नि एउटा कुडिएर बसेको अवस्थाहरू चाहिँ थियो है सबैको। त्यो चाहिँ नि जेनजी भाइ बहिनीहरूले चाहिँ नि त्यो रिप्रेजेन्ट गरेर त्यसलाई चाहिँ नि अगाडि ल्याइदिएको हो। त्यो they represented होइन। अब they been succeed पनि भन्नुपर्छ, किनभने एउटा चेन्जै ल्याइदियो कन्ट्रीमा, सफल हुनु नै भयो भन्छु मैले।
उहाँहरू सफल हुनुभयो।
किनभने नि त्यो जुन एउटा भनौँ न इन्भाइरोमेन्ट सबै किसिमको हिसाबले होइन, त्यो चेन्ज ल्याउनलाई चाहिँ जरुरी चाहिँ नि भइसकेको जस्तो अवस्थाहरू पनि थियो कि विसङ्गति विकृतिको अवस्थाहरू थियो होइन। त्यहाँ चाहिँ सुशासनको थिएन अवस्था होइन। त्यो कुरा सबैले भोगिरहेको कुरा हो होइन। त्यहाँ चाहिँ अब जस्तो व्यक्तिवादी, कृपावाद, नातावाद धेरै भयो भन्ने कुराहरू, धेरै ठुलो कुराहरू आवाज उठिरहेको हो क्या, तर उठाउन नसकेको, त्यसलाई अगाडि ल्याउन नसकेको अवस्था चाहिँ थियो। त्यो म चाहिँ स्वीकार्छु। म जेनजी भाइ बहिनीहरूले जुन छ नि गर्नुभयो त्यसको लागि म त I hats off to them म त भन्छु त्यो कुरा चाहिँ। किनभने मेरो लाइफ टाइममा मैले चाहिँ नि यो सहित भन्दाखेरि 5वटा परिवर्तन देखेँ राजनैतिक। म 36 सालमा म भन्छु, म किन म नेपाली डेटहरू ठ्याक्क ठ्याक्क सम्झने हुनाले 2036 सालमा मलाई लाग्छ I think I was studying in class 3-4 है, सिद्धार्थ वनस्थलीमा।
Please please please.
छुट्टीको दिन थियो, त्यो बहुदल र निर्दलको भन्ने चाहिँ उस थियो। त्यो बेला रेफरेन्डम भएको थियो होइन, राजा वीरेन्द्रले गरे चाहिँ रेफरेन्डम गरेको थियो बहुदल कि निर्दल भनेर होइन। अनि पहेँलो झन्डा हल्लाउँदै आएर चाहिँ नि यो जित कसको चाहिँ नि निर्दलको भनेर चाहिँ नि झन्डा हल्लाउँदै आएको चाहिँ नि दुईवटा जिप आएको हामीलाई याद, मलाई याद छ होइन। त्यो पछि 46 सालको कुरा आयो होइन। त्यहाँपछि आएर तपाईँको 62 सालमा को कुरा आयो होइन, 72 सालको आयो, अस्तिको कुरा आयो होइन, अस्तिको अहिलेको जेनजीको आन्दोलन कुरा आयो कि। तर कस्तो भने नि हामीले पनि एउटा के उस भएको थियो भने नि व्यवस्था परिवर्तन भएको थियो तर अवस्था परिवर्तन भएको थिएन। त्यो चाहिँ परिस्थिति चाहिँ थियो है। किन चेन्जेस छ नि, चेन्जेसले त्यो चेन्ज पनि ल्याउनुपर्छ होइन। हामीले जस्तो अहिले मैले एक्जाम्पल दिएँ नि, के अरे दुधकै प्याकेटमा उ गरेर त्यो चेन्जको लागि चाहिँ नि एक महिनादेखि प्रयास गरिरहेको थिएँ नि त। त्यो प्रयास गरेर त्यो कन्भर्ट गरेको हो नि त, त्यहाँ सक्सेस भएको हो नि त। त्यो प्याकेजमा चाहिँ चेन्ज पनि त दिनु पऱ्यो नि।
दाइले अहिले भर्खर भनेको कुरामा 1979 होइन, मैले इङ्ग्लिस डेटतिर लगेँ होइन, अलिकति जेन्जी भाइ बहिनीहरूलाई पनि अलिक सहज बनाइदिएँ मैले होइन। 79मा एउटा के अरे बहुदल आयो होइन, त्यो 1990मा आयो होइन। त्यसपछि भनौँ न 2001मा अब जे भयो रोयल म्यासेकरको कुरा गर्दैछु मैले होइन, त्यही ताकातिर चाहिँ माओवादीको पनि सक्रियता बढेको थियो होइन। अब 2005मा राजाले टेक ओभर गरे, 2007मा के अरे 2008मा त माओवादी नै आइसकेको थियो होइन, सरकार नै बनिसकेको थियो एक हिसाबले भन्दाखेरि 2009मा होइन। 2015मा त संविधानै आयो होइन, 10 वर्ष अगाडि संविधानै आएको हो होइन, 5 वर्ष अगाडि कोभिड। सो एक हिसाबले भन्दाखेरि हरेक 10 वर्षमा एउटा ठुलो बदलाव होइन त, हरेक 10 वर्षमा चाहिँ कतै न कतैबाट हाम्रोमा एक किसिमको एउटा बदलाव अथवा एक किसिमको चेन्ज, र हरेक 5 वर्षमा चाहिँ फाटफुट केही न केही होइन। जस्तै अब भनौँ न हजुरले अघि नै भने जस्तै 3 चोटि त ब्लकेडै देखिसक्नु पऱ्यो हजुरले,
यस, मेरो लाइफ टाइममा म तिनचोटि भन्छु।
ब्लकेड होइन। यो सबैमा हामी अघि नै अफेयर कुरा गर्दाखेरि पनि हजुरले एउटा शब्द प्रयोग गर्नुभएको थियो, रेजिलियन्स, नेपालीको छेक्न सक्ने त्यो क्षमता। जस्तो जे समस्या आइपरे पनि जुनसुकै सेक्टर भए पनि सबै ठिकै हुन्छ, आशावादी। हामी चाहिँ एकदम ठुलो आशावादी हो त। के हामी के के हो त, आशावादी पनि, छेकिदिन सक्ने पनि, समस्यालाई झेल्ने पनि।
आशा यसो आशावादी भन्दा पनि हामी चाहिँ यसरी भन्नु पर्ला, आशावादी त हो नै हो होइन, किनभने नि यत्रो तपाईँले धेरै, मैले 5वटा चाहिँ राजनैतिक परिवर्तनको कुरा गरेँ, अझ रोयल म्यासेकर मैले कुरै गरिनँ, अझ त्यो पनि कुरा गर्नुपर्ने हो।
छ त्यो सुद्धा
अर्को कुरा चाहिँ नि टेक ओभर गरेको, ज्ञानेन्द्र राजाले टेक ओभर गरेको कुरा भयो, त्यो पछिको 3टा चाहिँ नि ब्लकेटको कुरा भयो, भूकम्प आयो होइन, तपाईँको कोभिड भयो,
7, 12 त्यहीँ भइसक्यो, 12-13वटा कुरा त्यहीँ भइसक्यो।
भइसक्यो। यत्रो इन्सिडेन्ट भनौँ न, म आज चाहिँ नि 55 इयर्स ओल्ड हुँदाखेरि यत्रो इन्सिडेन्टहरू यो कन्ट्रीमा मैले नै चाहिँ नि एकदम डिरेक्टली चाहिँ नि मैले चाहिँ नि गरेँ, एक्सपिरियन्स गरेको छु होइन। भन्दाखेरि तपाईँले भन्नुभयो जस्तो चाहिँ आशावादी भन्दा पनि हाम्रो चाहिँ के भन्छ, धैर्यवान छ कि नेपाली, धैर्यवान छ, एउटा कुरा चाहिँ एकदम धैर्यवान छ होइन। अनि अर्को कुरा सहनशील छ, त्यो भन्नुपर्छ। रेजिलियन्ट भन्दाखेरि त्यसरी भन्नुपर्छ कि रेजिलियन्ट भनेको आशावादी होइन कि धैर्यवान छ, सहनशील छ कि नेपाली, र सहेर पनि फेरि भोलिको लागि चाहिँ नि आशावादी भएर प्रस्तुत हुन सक्छ। इक्जाम्पल चाहिँ नि भनौँ न, 2 दिनमा चाहिँ नि देशमा चाहिँ नि एउटा तख्तै पलट भयो, योपालि राजनैतिक रूपमै चेन्ज भयो नि यो त। यस्तो त मलाई I don't know चाहिँ नि कुनै पनि कन्ट्रीमा भएको छ यो। बङ्गलादेशमा पनि टाइम लागेको थियो धेरै दिन होइन, र बङ्गलादेशमा अहिलेसम्म नि स्टेबिलिटी धेरै छैन, चुनाव हुन सकेको छैन, त्यहाँनिर तुरन्त स्टेबिलिटी पनि भएन।
अहिलेसम्म चुनाव हुन सकेको छैन।
त नेक्स्ट 2 दिनपछि हेर्दाखेरि हेर्नुहोस् त, हाम्रो everything was in right order जस्तो हो। धेरै त्यहाँ चाहिँ नि तोडफोड भएका थिए, आगजनी भएका थिए होइन, सम्पत्तिहरू नोक्सान भएका थिए, त्योहरू आफ्नो ठाउँमा छ त्यो होइन, त्यो गलत भएको हो, त्यो कुरालाई त्यसलाई सही भन्न मिल्दैन कहिले पनि होइन, गलत भएको हो त्यो कुराहरू। तर चाहिँ नि यसो हेऱ्यो भने 2 दिन 3 दिनपछि हेर्दा त everything is right order in normal भन्ने कुरा देखिन्छ होइन। त्यसमा चाहिँ नि मैले एउटा कुरा यसो एसेस गरेँ आज चाहिँ नि एफएनसिसिआईको भनौँ न एउटा लिडरसिपमा चाहिँ नि अगाडि बढिरहेको हिसाबले चाहिँ नि मैले एसेस गर्दाखेरि चाहिँ एउटा र साथीभाइहरूसँग कुरा भयो, के देख्छु भने प्राइभेट सेक्टरको चाहिँ नि रोल चाहिँ ठुलो रहेछ भन्ने कुरा चाहिँ बुझ्यौँ हामीले। गभर्मेन्ट मिसिनरी तुरन्त इन्ट्याक्ट थिएन, if you talk यसलाई स्वीकार्नै पर्छ, किनभने नि सबै कन्फ्युज थियो एक किसिमको सिक्युरिटीको हिसाबले। तर प्राइभेट सेक्टर इन्ट्याक्ट थियो, त्यसमा private sector did everything in normal routine and same के अरे रुटिन, के पर्फेक्ट सेम रुटिनमा गर्यो प्राइभेट सेक्टरले भन्छु।
सो भोलिपल्टदेखि होइन प्राइभेट सेक्टर पर्सिपल्ट
पर्सिपल्ट मान्नुहोस् न, पर्सिपल्ट निको पर्सिपल्टबाट त एभ्रिथिङ नर्मल नि, सब no disturbance in supply management, public supply केही अप्ठ्यारो थियो थिएन होइन र? कसैलाई कुनै चिज चाहिँ खाद्यान्न अभाव छ या के छ, यो अभाव छ, यो छ अभाव छ भन्ने त थिएन नि। यो कुरामा चाहिँ नि कोभिडमा पनि प्राइभेट सेक्टरले धेरै ठुलो रोल खेलेको छ है। अनि हामीलाई चाहिँ यो नेपालको चाहिँ नि प्राइभेट सेक्टर रेजिलियन्ट भनेर we been awarded also Asia Pacific रिजनमै त्यो बेला चाहिँ नि भएको थियो। त्यो बेला पनि एकदमै च्यालेन्जै भोगेर प्राइभेट सेक्टरले चाहिँ नि सप्लाई चेन म्यानेजमेन्टमा ठुलो भूमिका खेलेको हो। नेपाल गभर्मेन्टले पनि त्यसमा एकदम एप्रिसिएट गरे।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.